नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिलेटिभ क्लज पढ्दैछौँ र आज 19औं दिन हामी फ्री रिलेटिभ अर्थात् हुएभर र वाटएभरको बारेमा जानकारी लिनेछौँ। फ्री रिलेटिभ किन भनेको त भन्यो भने अधिकांश क्लज, रिलेटिभ क्लज नाउनभन्दा पछाडि हुन्छ, जस्तो the man who. तर फ्री रिलेटिभ क्लज अर्थात् यसलाई नोमिनल रिलेटिभ क्लज पनि भनिन्छ र यो क्लजको अगाडि नाउन हुनुपर्छ भन्ने जरुरी छैन, यसको अगाडि नाउन हुँदैन। किन? यो डब्लुएच वर्ड आफैमा नाउन हुन्छ। जस्तो हुएभर भनेको के? एनी पर्सन who भनेको, अथवा the person who भनेको, अथवा no matter who it is भनेको। अनि what ever भनेको के? एनिथिङ that अथवा the thing that भनेको, no matter what it is. अब हुएभर कहाँ प्रयोग गर्ने? मानिसको बारेमा कुरा गर्नु पर्यो भने हुएभर प्रयोग गर्ने र यो व्यक्ति के हुन्छ त? यो मानिस अननोन हुन्छ अथवा अनइम्पोर्टेन्ट हुन्छ, यसको स्पेसिफिक आइडेन्टिटी हुँदैन। जस्तै उदाहरण हेरौँ, I will give a prize to whoever finds my lost keys in Thamel गरे। म कसलाई पुरस्कार दिन्छु? जसले मेरो हराएको साँचो, ठमेलमा हराएको साँचो फेला पार्छ। र यो फेला पार्ने व्यक्ति त्यो तोकिएको व्यक्ति हुँदैन, यो ऊ भन्ने छैन, जोसुकै पनि हुनसक्छ, तर त्यसले चाहिँ प्राइज पाउँछ। अब what ever कहाँ प्रयोग गर्ने? थिङको लागि what ever प्रयोग गर्ने, थिङ अथवा एक्सन अथवा आइडियाजको लागि। जस्तै whatever you decide to cook for Dashain will be delicious. तिमीले जे खाना दसैँको लागि पकाउँछौ त्यो मिठो हुनेछ। भनेको यहाँ यो खाना ऊ खाना, यो डिस ऊ डिस भनेको छैन, जुनसुकै डिस पनि हुनसक्छ, जे पकाए पनि राम्रो हुन्छ। अब what ever र हुएभरलाई हामी सब्जेक्टको रूपमा प्रयोग गर्छौँ र मेन भर्बको सब्जेक्ट क्लजको रूपमा चाहिँ यो हुएभर र what ever हुन्छ, प्रयोग भएको हुन्छ। जस्तै यसको स्ट्रक्चर चाहिँ के हुन्छ त? पहिला हुएभर अथवा what ever, person छ भने हुएभर राख्ने, थिङ छ भने what ever राख्ने, अनि क्लज बनाउने, त्यसपछि त्योभन्दा पछाडि चाहिँ मेन भर्ब हुन्छ। जस्तै whoever reaches the top of the hill first can see the Annapurna range. यहाँ के भयो? यो सब्जेक्ट क्लज भयो। हुएभरबाट सुरु भएर फर्स्टसम्म के हो? Subject clause. यो के can C भर्बको चाहिँ यो सब्जेक्ट हो। अर्को उदाहरण, whatever happens during the Tihar festival stays in our memory. Tihar फेस्टिभलमा जे भयो त्यो चाहिँ हाम्रो सम्झनामा रहिरहनेछ। यसमा स्टेज भर्ब छ नि, त्यो स्टेको सब्जेक्ट के हो त? त्यो अगाडिको सिँगै क्लज सब्जेक्ट हो। Whatever happens during the Tihar festival यो सब्जेक्ट। अब हुएभर र what एभरलाई अब्जेक्टको रूपमा पनि प्रयोग गर्न मिल्छ, अब्जेक्ट क्लजको रूपमा। तर अब्जेक्ट क्लजको रूपमा प्रयोग गर्दा के हुन्छ? पहिला अर्को सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ, अनि अब्जेक्टको रूपमा हुएभर अथवा what ever clause आउँछ। जस्तै you can invite whoever you like to the wedding in Kathmandu. अब यहाँ तिमी कसलाई निम्त गर्न सक्छौ? यो हुएभर you like, तिमीलाई जो मनपर्छ त्यो, यो अब्जेक्ट हो। इन्भाइट, यो इन्भाइट भर्बको अब्जेक्ट हुएभर you like हो। अनि अर्को उदाहरण, the trekking shop sells whatever you need for the Everest base camp trek. अब त्यो ट्रेकिङ सपले के बेच्छ त? यो सेल्स भर्बको चाहिँ अब्जेक्ट के हो? तिमीलाई एभरेस्ट बेस क्याम्प ट्रेकको लागि जे आवश्यक छ त्यो। भनेको यो पुरा what ever clause जुन छ नि त्यो के हो? अब्जेक्ट हो। अब एउटा महत्त्वपूर्ण नियम के त भन्यो भने हुएभर र what ever क्लजमा मिनिङ चाहिँ के हुनसक्छ? फ्युचरको बारेमा कुरा गरेका हुन्छौँ, तर टेन्स चाहिँ फ्युचर हुँदैन। टेन्स चाहिँ के हुन्छ? सिम्पल प्रेजेन्ट प्रयोग गर्नुपर्छ। अब हुएभर will arrive first, यो गल्ती किन भयो? हुएभर क्लजमा चाहिँ के हुँदैन? फ्युचर टेन्स हुँदैन, सिम्पल प्रेजेन्ट हुनुपर्ने हुनाले माथिको गल्ती भयो। त्यसलाई कसरी सच्याउने? हुएभर अराइभ्स फर्स्ट गर्ने। Whoever arrives first gets the best seat on the bus to Pokhara. अब which ever, what एभरले के जनाउँछ? ओपन चोइस, धेरै मध्ये एउटा, जुनसुकै मध्ये पनि एउटा भन्ने जनाउँछ भने which एभरले चाहिँ त्यो छनौट गर्ने सङ्ख्या चाहिँ एकदम सीमित हुन्छ। थोरैबाट छनौट गर्नु पर्यो भने व्हिचएभर गर्ने र जेसुकैमा धेरैमा छनौट गर्नु पर्यो what ever गर्ने। जस्तै there are two paths to the temple. मन्दिर जाने दुईटा बाटो छ। You can take whichever you prefer. तिमीलाई जुन बढी मनपर्छ, तिमी त्यही बाटो जाऊ भनेको यहाँ कतिको बिचमा छान्नु पर्यो त? दुईटा बाटोको बिचमा एउटा छान्नु पर्यो व्हिचएभरले। अब यसको हुएभर what एभरको चाहिँ वैकल्पिक रूप प्रयोग गर्नु पर्यो, त्यो पनि फर्मल इङ्ग्लिसमा भने के गर्ने? नो म्याटर लगाउने। जस्तो नो म्याटर who अथवा नो म्याटर what गर्ने। जस्तो no matter what you say, I'm going trekking tomorrow. तिमी जे भन, मलाई मतलब छैन, म भोलि ट्रेकिङ जाँदैछु। अब यो भन्नु के हो? What ever you से भनेको। नो म्याटर what भनेको चाहिँ फर्मल भयो, what ever गऱ्यो भने नर्मल भयो। Whatever you say, I'm going trekking tomorrow. अब हामी एकचोटि अभ्यास गरिहेरौँ। तलको बोल्ड पार्ट, अलिक गाढा कालो अक्षरमा लेखिएको शब्दलाई चाहिँ हामी केमा बदल्ने? हुएभर र what एभरमा बदल्ने। पर्सन भए हुएभर गर्ने, थिङ भए what ever गर्ने। 1. Any person who broke the window in the classroom must pay for it. अब यहाँ के गर्ने? एनी पर्सन हुको साटो हुएभर गर्ने। Whoever broke the window in the classroom must pay for it. टूमा I'll buy the items that you want from the Asan market. अब यहाँ पनि the items that को साटो के गर्ने? वस्तु हो, what ever गर्ने। I'll buy whatever you want from the Asan market. थ्रीमा it doesn't matter what you do, I'll always support you. यसलाई के गर्ने? Whatever you do गर्ने। It doesn't matter what को साटो whatever you do, I'll always support you. फोरमा give the documents to the person who is working at the front desk. यसलाई के गर्ने? Give the documents to the person who को साटो whoever, whoever is working at the front desk. अब अर्को अभ्यास पनि गरिहेरौँ। तलका वाक्यलाई चाहिँ आफ्नै विचार लगाएर चाहिँ पुरा गर्नुहोस्। जस्तो 1, whatever you choose to wear to the festival. अब के गर्ने? तिमी फेस्टिभलमा जे लगाउन मनपर्छ, अब बाँकी चाहिँ पुरा गर्ने। अब कसरी गर्ने त? You will look beautiful. तिमीले जे छाने पनि तिमी एकदम राम्रो देखिन्छौ। You can talk to whoever. अब के गर्ने? पुरा गर्नु पर्यो। अब you can talk to whoever you find at the village square. गाउँको चौतारीमा जो भेटे पनि त्योसँग कुरा गरे हुन्छ। 3, whatever happened during the bus journey. बस यात्राको क्रममा जे घट्यो त्यसले के गर्यो त? अब पुरा गर्ने। Whatever happened during the bus journey was a surprise to us all. हामी सबैको लागि आश्चर्यजनक कुरो भयो। अब फोरमा whoever wins the cricket match in Kirtipur. यसलाई के गर्ने? सब्जेक्ट बनाएर अनि whoever wins the cricket match in Kirtipur will celebrate with the fans. अब संक्षेपमा हुएभर र what ever भन्दा अगाडि नाउन चाहिँदैन र यसको अर्थ के हुन्छ? It doesn't matter who अथवा what हुन्छ। र यो हुएभर र what ever क्लजले सब्जेक्टको पनि काम गर्छ, अब्जेक्टको पनि काम गर्छ। र फ्युचर मिनिङ भए पनि टेन्स चाहिँ कुन प्रयोग गर्नुपर्छ यसमा? प्रेजेन्ट टेन्स प्रयोग गर्नुपर्छ। र व्हिचएभर भने के त? सीमित सङ्ख्यामा छनौट गर्नु पर्यो भने व्हिचएभर गर्ने, तर धेरैमा छनौट गर्नु पर्यो भने what ever गर्ने। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। र अर्को दिन हामी फाइनल कम्प्रिहेन्सन रिभ्यू गर्नेछौँ रिलेटिभ क्लजको। धन्यवाद।